शान्तिपूर्ण आन्दोलनमा झडपको अवस्था सिर्जना भयो तब सयौं शिक्षकहरूको ढाडमा प्रहरीको लौरी बजारियो। घाइते 63 जना शिक्षकहरू अस्पतालमा भर्ना भए। एउटी पत्रकारको त आँखामा गम्भीर चोट नै लागेको छ। मुठभेडको अवस्था नियन्त्रणमा नआउँदै शिक्षक नेताहरू आकस्मिक छलफलमा बसेर आन्दोलन झनै चर्काउने निर्णयमा पुगेका छन्। राज्यले शान्तिपूर्ण आन्दोलनलाई अटेर गरी घुसपैठ गरेर भाँड्न खोजेको भन्दै भोलिबाट 3 गुणा बढी शिक्षकहरूलाई काठमाडौँमा उतार्ने घोषणा गरेका छन्। अर्थात् अहिले 20-25 हजारको संख्यामा शिक्षकहरू छन्। आजको स्थिति हेर्दा यसै पनि शिक्षकहरू स्वस्फूर्त रूपमा भोलिबाट थपिन सक्ने देखिन्छ। 20-25 हजारकै संख्यामा शिक्षक आउँदा त माइतीघरदेखि बबरमहल क्षेत्र सबै ढाकिएको अवस्थामा यसमा थप 3 गुणा शिक्षक थपिएमा माइतीघरदेखि बानेश्वर मात्रै होइन अरू क्षेत्र पनि शिक्षकको कब्जामा पुग्न सक्छ। त्यो भनेको निषेधित क्षेत्रमा प्रदर्शनकारीहरू सहजै घुस्न सक्छन् र आन्दोलन भड्किन सक्दछ। त्यसमाथि 63 जना शिक्षक घाइते हुने गरी सयौं शिक्षकले लाठी खाएको आजको आक्रोश भोलि पुनः नपोखिएला भन्न सकिन्न। झण्डै एक महिना पुग्न लागेको शिक्षक आन्दोलनमा सरकारले आफ्नो मागप्रति हलचल नगर्दाको अवस्थामा उनीहरू आक्रोशित बनिरहेका छन्। उनीहरूले अटेर गरे शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक हुन सक्ने चेतावनी दिँदै आएका थिए।
शिक्षक आन्दोलन निश्चित समयका लागि हामी धैर्य भएर बसिरहेका छौँ। सरकारले सकारात्मक रूपमा हेर्छ भनेर पर्खिरहेको अवस्थामा यसलाई कमजोरी ठान्यो भने हामी शिक्षकहरू फरक तरिकाले पनि सडकमा उत्रिन पर्ने बाध्यता आउन सक्छ। त्यो बाध्यता आयो भने त्यसले यो आन्दोलनले फरक रूप लिने अवस्था पनि आउन सक्छ। तर हामी अझै पनि सरकारले शिक्षकहरूको समग्र आन्दोलनप्रति सकारात्मक भएर शिक्षकका मागहरूलाई छिटो पुरा गरोस्।
आजको प्रदर्शनमा झडपको स्थिति चाहिँ कसरी आएको थियो त? बानेश्वर स्थित प्रहरीले तोकेको निषेधित क्षेत्रमा प्रहरी र आन्दोलनरत शिक्षकहरूबीच झडप भयो। प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गरेको थियो भने शिक्षकहरूले सडक छेउछाउमा रहेको ढुङ्गा प्रहार गरेका थिए। प्रहरीको लाठी तथा पानीको फोहोरा लागेर दर्जन बढी शिक्षकहरू घाइते भएका छन्। दिनहुँ शान्तिपूर्वक आन्दोलन गर्दै आएका शिक्षकहरू आज भने आक्रोशित देखिए। सुरुमा शिक्षकहरूले निषेधित क्षेत्रमा राखिएको ब्यारिकेड फाल्न खोजेका थिए। नाराबाजी गर्दै ब्यारिकेड फाल्न थालेपछि प्रहरीले रोक्ने कोसिस गरेको थियो। शिक्षकहरूले केपी ओली तिम्रो पाराले दुःख पायो साराले, गृहमन्त्री राजीनामा दिए जस्ता नारा लगाउँदै थिए। सयौंको संख्यामा रहेका शिक्षकहरूले एकाएक ब्यारिकेड फाल्न थाले। प्रहरी रोक्न खोज्ने शिक्षकहरूले ब्यारिकेड हटाउने प्रयास निरन्तर चलिरह्यो। एकछिनको घम्सा घम्सीपछि शिक्षकहरूले उक्त ब्यारिकेड हटाउन सफल त भए। उनीहरूले ब्यारिकेड हटाएपछि प्रहरीले पानीको फोहोरा प्रहार गर्यो। पानीको फोहोरा प्रहार गर्दै प्रहरीले लाठी समेत प्रहार गर्न थाल्यो। त्यसपछि आन्दोलनकारी शिक्षकहरूले समेत प्रहरीमाथि ढुङ्गा प्रहार गर्न थाले। प्रहरीको लाठी र पानीको फोहोरा लागेर एक दर्जन बढी शिक्षकहरू घाइते भएका छन्। नेपाल शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले झडपपछि घाइते भएका शिक्षकहरूको उपचार जारी रहेको बताएका छन्। बढी चोट लागेका शिक्षकहरूलाई उपचारका लागि सिभिल हस्पिटल लगिएको छ। सामान्य चोट लागेका शिक्षकहरूलाई आन्दोलन स्थलमै उपचार गरिएको छ। घुसपैठ गरेको भन्दै शिक्षकहरूले आन्दोलन गर्दै आएका शिक्षकहरूलाई नै नियन्त्रणमा लिएका हुन्। महासंघका महासचिव थापाले घुसपैठ गरेको आन्दोलनरत शिक्षकहरूलाई नियन्त्रणमा लिने काम भइरहेको भन्दै त्यसलाई रोक्न भनेका छन्। माइकिङ गर्दै उनले घुसपैठ गरेको भन्दै शिक्षकहरूलाई नै नियन्त्रणमा लिने काम भएको भन्दै उनीहरूले परिचय पत्र हेरेर छाड्न भनेका छन्। प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गरेपछि आन्दोलनरत शिक्षकहरूले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। विगत 26 दिनदेखि आन्दोलन गर्दै आएका शिक्षकहरू आज भने आक्रोशित बने। शान्तिपूर्ण आन्दोलन गर्दा सरकार कानमा तेल हालेर बसेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। अझै माग पूरा नगरे शान्तिपूर्ण आन्दोलनलाई थप चर्काउने उनीहरूले संकेत गरेका छन्।
यहाँ त के छ भने माफियाहरूले कमाउने ठाउँ खाने भाँडो बनाएका छन्। नेपाल सरकारले सक्ने हो भने यहाँ सक्ने क्षमता भएको व्यक्तिले पैसै नतिरिकन निःशुल्क शिक्षाको व्यवस्था गर्न सक्ने कानुन ल्याउन सकोस् न, त्यो हामी चाहन्छौँ। यहाँ के भनिरहेको छ, शिक्षकहरूलाई तलब कम भएर चाहिँ तलब माग्न आएका भन्छ। हामीलाई तलब कम भएको छैन। राज्यले म शिक्षक हो तर मभन्दा कमजोर हाम्रा जनताहरू छन्। जनताले चाहिँ शिक्षा स्वास्थ्य आफ्ना बालबच्चालाई चाहिँ दिन सकेका छैनन्, स्वास्थ्य उपचार गर्न सकेका छैनन्। राज्यले गरोस् न, निःशुल्क शिक्षा दियोस्। पढ्न सक्नेले चाहिँ पढ्न जान पाउनु पर्यो नि। एउटा गरिबको छोरो चाहिँ डाक्टर पढ्न सक्ने खालको चाहिँ उत्पादन भएको छ हामीले पढाएका विद्यार्थी विद्यालयमा।
हाम्रा शिक्षक सङ्घका उहरू जानुभएको छ, के अरे अध्यक्षहरू जानुभएको छ, सम्झौता पनि भइरहेको छ। सरकारले तै पनि घुसपैठ गराएर कतिपय मान्छेहरूलाई यहाँ घुसपैठ गराएर आन्दोलनलाई बिथोल्ने तरिकाले गर्दा यस्तो गरिरहेको छ।
तपाईँहरू यो तपाईँहरूबाट भएको छैन घुसपैठ?
भएको छैन सर, भएको छैन।
ओके,
शिक्षकबाट घुसपैठ भएको छैन सर, घुसपैठबाट भएको छैन हो।
हामीले त रोकि नै रहेको छ नि। ढुङ्गा साथीले त फालिरहनु भएको थियो, हामीले चाहिँ नफालोस् न, ढुङ्गा किन प्रहार गरिरहनु भएको छैन? म उल्टै उल्टै बाटोतिर फालिदिरहेको थिएँ कि ढुङ्गा चाहिँ पुरै।
तपाईँहरू
संयमित शिक्षकहरूलाई चाहिँ भनेको बदनाम गर्ने, कलङ्कित गर्ने दुराशययुक्त मनसायले राज्यबाट घटाइएको एउटा दुःखद घटना हो।
झन्डै कति जति शिक्षकहरू घाइते हुनुभएको छ, केही छ तपाईँहरूसँग जानकारी?
अहिले प्रारम्भिक जानकारी अनुसार केही साथी, एकजना बारा जिल्लाको अध्यक्षज्यू, महासङ्घको अध्यक्षज्यूको ढाडमा हानेको निलडाम, उहाँको सर्टहरू च्यातेको थियो, त्यो भिडियो हामीसँग सुरक्षित छ। र साथै त्यो सँगसँगै लगभग एक दर्जन बढी शिक्षक साथीहरू घाइते हुनुभएको छ।
एक दर्जनभन्दा बढी शिक्षकहरू घाइते हुनुभएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले धेरै ठुलो कुराहरू पनि मागेका छैनौँ। सम्पूर्ण तपाईँहरू मिडियाकर्मी मित्रहरूलाई पनि हामी शिक्षकहरू तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने आफ्ना लाइक र भ्युज बढाउने न्युजहरू सम्प्रेषण गर्नुभन्दा पनि हजुरहरूले चाहिँ यो शिक्षकहरूको आन्दोलनमा विगतमा राज्यसँग भएका समझदारीहरू हामीले 3-3 पल्ट समझदारी गरेका छौँ। शिक्षक महासङ्घले राज्यसँग 3 पल्ट समझदारी गरेको छ विगतका सरकारहरूसँग। विगतका सरकारहरूसँग गरेको समझदारी भनेको त राज्यकै सम्पत्ति हो, राज्यकै डकुमेन्ट्स हो र सरकार फेरबदल हुने बित्तिकै चाहिँ भनेको ती समझदारीहरू लागू गर्दिन, कार्यान्वयन गर्दिन भन्ने चाहिँ जुन अहिलेको जुन लगभग दुई तिहाईको सरकार छ त्यो सरकारले चाहिँ भनेको यस्ता खाले दम्भपूर्ण अभिव्यक्तिहरू प्रदर्शन गरिरहेछ। नेतृत्व तहबाट पनि, स्वयं प्रधानमन्त्रीको तहबाट पनि यो शिक्षकहरू किन कराइरहेछन् थाहा छैन। एउटा मुला ऐन लिनलाई यत्रजना भिड तमासा किन देखाउनु पर्यो भन्ने जस्तो जुन गैर जिम्मेवारपूर्वक जुन अभिव्यक्तिहरू आइरहेछ त्यो अभिव्यक्तिहरूले हामी शिक्षकहरूलाई अत्यन्त दुखित र मर्माहित पनि बनाएको छ।